नमस्कार, everesttimes.net हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा everesttimes.netको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। everesttimes.netले प्रत्येक हप्ता बेलायतमा घटेका विभिन्न घटनाहरूलाई, विभिन्न विषयहरूलाई हामीले समेट्ने प्रयास गरेका छौँ र हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने, छलफल गर्ने र विभिन्न व्यक्तित्वहरूको चाहिँ रायहरू, सल्लाहहरू, सुझावहरू पनि हामीले यो हाम्रो अनलाइन मार्फत यहाँहरूलाई पस्कने जमर्को गरेका छौँ। र आज हामी तपाईँहरू सामुन्ने everesttimes.netको दोस्रो प्रस्तुति, हाम्रो गतिविधि नामक दोस्रो प्रस्तुति यहाँलाई पस्कन गइरहेका छौँ। दर्शकहरू, यही आउँदो सेप्टेम्बर महिनामा हुन गइरहेको एनआरएन बेलायतको निर्वाचनलाई लक्षित गरी एनआरएन बेलायतमा आदिवासी जनजातिहरूको उपस्थिति विषयक एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। गत जुलाई 14 का दिन अल्डरसटमा राजेन्द्र गुरुङको संयोजकत्वमा भएको कार्यक्रममा विभिन्न संघ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बीजीडब्ल्यूएस एवं ग्रेटर रसमोर नेपाली कमिटिका अध्यक्ष मेजर रिटायर टेकेन्द्र दल देवान, किराँत राई यायोखका अध्यक्ष प्रदम राई, किराँत सुनुवार समाजका अध्यक्ष जंग सुनुवार, मगर संघ बेलायतका अध्यक्ष दुध बहादुर पुन, एनआरएन बेलायतका पूर्व संयोजक चण्डीराज राई, पाछापुच्छ्रो बेलायतका महासचिव शिवसी श्रेष्ठ, सेवारो कलाकार संघका अध्यक्ष काजीमान याक्सु, थर्का राणा, भरत थापा, यायोखा बेलायतका पूर्व अध्यक्ष रामधन राई, एनआरएन बेलायतका सहसंयोजक सुषमा राई, एनआरएनका सदस्य शान्ति थापा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा एनआरएन बेलायतको अध्यक्षका प्रत्याशी सूर्य नेम्बाङ, उपाध्यक्षका लागि प्रत्याशी सुषमा राई, उपाध्यक्षका प्रत्याशी एकराज नेम्बाङ, सदस्यको प्रत्याशी काजीमान याक्सु लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बीजीडब्ल्यूएसका अध्यक्ष एवं ग्रेटर रसमोर नेपाली कमिटिका अध्यक्ष मेजर रिटायर टेकेन्द्र दल देवानले यहाँ उपस्थित सबै पदाधिकारीहरूलाई हाम्रो साथ र सहयोग छ। एनआरएन भनेको सिधै नेपाल सरकारसँग वार्ता गर्न सक्ने निकाय भएकोले एनआरएनमा जो निर्वाचित भएर जान सक्छन् उनले महत्वपूर्ण एजेन्डाहरू तयार बनाई कार्यान्वयन गराउन सक्यो भने त्यो उसको प्रोफाइल पनि बन्छ र हामी विदेशमा रहेका नेपालीहरूको लागि पनि अहोभाग्य हुन सक्छ भने। त्यसैगरी अर्का वक्ता शिवजी श्रेष्ठले विगतदेखि वर्तमानसम्मको तितो अनुभूति व्यक्त गरेका थिए भने चण्डीराज राईले एनआरएन भनेको के हो र यसको दायित्व के हुन सक्छ भनी प्रस्ट्याएका थिए। कार्यक्रममा हिराधन राईले स्वागत मन्तव्य दिँदै एनआरएन बेलायतमा धेरै कमी कमजोरी रहेका छन्, पोस्टल भोटको अन्त्य हुनुपर्छ र पारदर्शिता हुनुपर्ने कुरामा जोड़ दिए। कार्यक्रममा जंग सुनुवार, थर्का राणा, दुधबहादुर गर्बुजा पुन मगर, सुरेश कन्दावा लगायतले आफ्ना विचार व्यक्त गरेका थिए। एनआरएन बेलायतको अध्यक्षमा प्रत्याशी सूर्य नेम्बाङले भने यहाँ उपस्थित हुनुभएका महानुभावहरूको राय सल्लाह बमोजिम म लागि पर्नेछु र हामी मध्येबाट कोही अझै योग्य र क्षमतावान व्यक्ति भएमा म पछि हटेर सघाउनेछु। यदि तपाईहरूले मलाई साथ दिनुहुन्छ भने गोर्खालीहरूको मुद्दालाई साथ सहयोग गर्नेछु। उपाध्यक्षको लागि प्रत्याशी सुषमा राई वर्तमान सहसंयोजक पनि हुनुहुन्छ। उनले पनि गोर्खालीहरूको मुद्दालाई उठाउँदै आएकाले अझै साथ सहयोग रहने बताए। त्यसै गरी उपाध्यक्षका अर्का प्रत्याशी एकराज नेम्बाङले एनआरएन बेलायतले यहाँ बसोबास गरिरहेका नेपालीहरूको समस्यालाई पहिलो नम्बरमा सम्बोधन गर्नुपर्ने र गोर्खा भूतपूर्वहरूको जो बेलायत आइबसिरहेका छन् उनीहरूको समस्यालाई बुझेर समस्या समाधान गर्न स्थानीय काउन्सिलसँग परामर्श गर्दै लाग्नुपर्ने कुरा बताए। कार्यक्रममा संयोजक राजेन्द्र गुरुङले कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद दिँदै कार्यक्रम समापन गरेका थिए। दर्शकहरू, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ र कार्यक्रमको अन्तमा हाम्रो everesttimes.netलाई सधैँ लगन गरिरहनुहोस्, हाम्रा विभिन्न कार्यक्रमहरूलाई तपाईँले हेरिदिनुहोस् भन्दै म हाम्रा क्यामेराम्यान भिजन गुरुङको साथमा म पूर्ण गुरुङ आज्ञा चाहन्छु। धन्यवाद।